कश्मीरको पहलगाममा आतंकवादीहरूको क्रूर हमलापछि पाकिस्तान विरुद्ध भारतले चालेका कदमहरूमध्ये सबैभन्दा ठूलो निर्णय हो सिन्धु जल सम्झौतामा रोक लगाउनु। सिन्धु जल सम्झौता के हो त? भारतले यसमाथि रोक लगाएपछि पाकिस्तानमा यसको के कस्तो असर पर्नेछ, यसमाथि आज हामी चर्चा गर्नेछौँ। नमस्कार, म बबिता मादेन, स्वागत छ यहाँहरूलाई आउटलुक दार्जिलिङमा। भारत पाकिस्तान विभाजनपछि पाकिस्तानसँग भएको मूल अनि एउटा जटिल समस्या थियो पानीको समस्या। पानीको निम्ति पाकिस्तान सिन्धु नदीमाथि निर्भर थियो, जुन नदी तिब्बतको मानसरोवर झिल छेउबाट उत्पन्न भएर भारत हुँदै पाकिस्तानतर्फ बग्ने गर्दछ। सिन्धु नदी प्रणालीमा सहायक नदीहरू लगाएर जम्मा 6वटा मुख्य नदीहरू छन्: सिन्धु, झेलम, चेनब, रावी, ब्यास र सतलज, जुन नदीहरू भारत हुँदै पाकिस्तानतर्फ बग्ने नदीहरू हुन्। देश विभाजन हुँदा केवल जमिन मात्र बाँटिएको थिएन, पानीको पनि बाँडफाँड भएको थियो। पानीलाई लिएर विभाजनपछि पनि भारत पाकिस्तान बीच केही वर्षसम्म विवाद चलि नै रह्यो। सन् 1951मा भारतका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूले एक अमेरिकी वकिल डेभिड लिलिएन्थललाई भारत बोलाएका थिए। भारत यात्रा अवधि लिलिएन्थल पाकिस्तान पनि गएका थिए र फर्किएर उनी अमेरिका गएपछि उनले सिन्धु नदी उपत्यकाको जल बाँडफाँडबारे एक लेख प्रकाशित गरे। यो लेख लिलिएन्थलका साथी तथा तत्कालीन विश्व ब्याङ्कका प्रमुख डेभिड ब्ल्याकले पनि पढे अनि उनले भारत र पाकिस्तानका प्रमुखहरूसँग सम्पर्क गरे। त्यसपछि उनकै पहलमा पानीको समस्या हल गर्न दुवै राष्ट्रबीच बैठकहरूको श्रृङ्खला सुरु भयो, जुन बैठकहरूको सिलसिला लगभग एक दशकसम्म चलेपछि अन्ततः सन् 1960 सेप्टेम्बर 19 तारिकको दिन विश्व ब्याङ्कको मध्यस्थतामा पाकिस्तानको कराचीमा भारतका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरू अनि पाकिस्तानका तत्कालीन राष्ट्रपति फिल्ड मार्शल अयुब खान बीच एक सम्झौतामा हस्ताक्षर भयो, जसलाई नै सिन्धु जल सम्झौता अर्थात् इन्डस वाटर ट्रिटी भनेर भनिन्छ। यस सम्झौताको उद्देश्य भारत र पाकिस्तान बीच सिन्धु नदी प्रणालीभित्र पर्ने पानीको बाँडफाँड गर्दै अब उता यस विवादलाई शान्तिपूर्ण तरिकाले समाधान गर्नु थियो। सम्झौता अनुसार पश्चिमतिरका नदीहरू क्रमैले सिन्धु, झेलम र चेनब नदीको पानीको अधिकार पाकिस्तानलाई दियो। त्यसै गरेर पूर्वतिरका नदीहरू क्रमैले रावी, ब्यास र सतलजको पानीको अधिकार भारतको हिस्सामा रह्यो। त्यही सिँचाइ, घरेलु प्रयोग, पानी नरोकिकन उत्पादन गरिने जलविद्युतको निम्ति पश्चिमी नदीहरूको पानी सीमित रूपमा प्रयोग गर्न सक्ने अनुमति पनि भारतलाई प्राप्त भयो। सिन्धु जल सम्झौता अनुसार नै भारत र पाकिस्तानका स्थायी आयुक्तहरू सहित एक स्थायी सिन्धु आयोगको पनि गठन गरिएको थियो। सम्झौता अनुसार आयोगद्वारा प्रत्येक वर्ष कम्तीमा एकपटक भारत र पाकिस्तान बीच नियमित बैठकको प्रावधानहरू पनि राखिएको थियो। पहलगाममा भएको आतंकवादी आक्रमणपछि भारत सरकारले पाकिस्तान विरुद्ध कडा नीति अपनाउँदै पाकिस्तानको यसै सिन्धु जल सम्झौतालाई स्थगित गरिदिएको छ र अब यो सम्झौता रोकेपछि पाकिस्तानमा यसको के कस्तो असर पर्ला त? पाकिस्तानको खेती, खानेपानी र बिजुली उत्पादनको ठूलो हिस्सा यही पानीमा निर्भर रहँदछ। लगभग 80% कृषि सिँचाइ सिन्धु जल प्रणालीमा निर्भर भएकोले भारतको यस निर्णयले पाकिस्तानमा पानीको सङ्कट उत्पन्न हुने र यसको असर कृषि उत्पादनमा पर्न सक्ने कुरामा दुईमत छैन। साथै पाकिस्तानमा सिन्धु नदीसँग सम्बन्धित धेरैवटा जलविद्युत परियोजनाहरू सञ्चालनमा छन्। पानीको स्रोत रोकिँदा ती परियोजनाहरूको उत्पादनमा प्रभावित हुन सक्छ नै, जसले ऊर्जा सङ्कटलाई अझै गम्भीर बनाउन सक्छ, जुन पहिलेदेखि नै पाकिस्तानको एउटा ठूलो समस्या हो भनेर पनि हामीले बुझ्दै आइरहेको तथा देख्दै आइरहेको हो। त्यसरी नै पाकिस्तानको पन्जाब र सिन्ध क्षेत्रका लाखौं मानिसहरू खानेपानीका लागि पनि यही नदी प्रणालीमा निर्भर छन्। निष्कर्षमा भन्नुपर्दा भारतले उठाएको यस कदमले पाकिस्तानको आन्तरिक व्यवस्थामाथि नै व्यापक असर पार्नेछ। भारतको घोषणापछि पाकिस्तानको बौखलाहट स्पष्ट रूपमा देख्न सकिन्छ र यस विषय पाकिस्तानबाट अहिले जस्तो प्रकारको बयानहरू आइरहेको छ, यसबाट पनि अन्दाजा लगाउन सकिन्छ कि भारतको यस निर्णयले पाकिस्तान दबावमा छ।